प्राध्यापक डाक्टर अच्युत शर्माको कविता-आमा तिमि नै ईश्वर हौ। 9 महिना कोखमा त्यसपछि काखमा कति दुख भा होला। सन्तानको निम्ति झेलेको पीडा ईश्वरलाई थाहा होला। आधा पेट खाई काखमा लुकाई मायाले बेरेर काखमा तेर्साई क्या खुसी हुन्थ्यौ अनुहार हेरेर। पहिलो पाइला चालेर हिँड्दा क्या दङ्ग परेकी, मुसुक्क हाँस्दा हृदयदेखि फुरुङ्ग परेकी। ताते ताते औँला समाई हिँड्न सिकायौ, संसार हेर्न चिन्न अनि भिडन सिकायौ। ठेस लाग्दा मलाई उठायौ अनि गोरेटो चिनायौ, देखायौ संसार सिकायौ अनि सँगसँगै हिँडायौ। के कस्तो होला चिन्तामा सधैँ नौनाडी गलाई, मैनबत्ती जस्तै पग्लेर आफू जुन दियौ मलाई। टेकायौ धरती देखायौ बाटो आफू चाहिँ अधुरो, अरूलाई प्रकाश पोख्दिने तिमी आफू चाहिँ मधुरो। तिमी नै धरती तिमी नै आकाश तिमी नै देउता हौ, संसारमा मैले आरती गर्ने तिमी नै एउटा हौ। आमा नै तीर्थ आमा नै व्रत आमा नै सारा हो, उनैको आत्मा सन्तुष्ट पार्नु दुधको भारा हो। ढल्किँदो उमेर पाउकष्ट हुँदा चाहिने सहारा, नछोड हात नछोड साथ दिएर आधार। सन्तानकै निम्ति मरेर बाँच्ने आमाको पुकार, नबिर्स कहिले जहाँ भए पनि त्यो दिव्य मुहार। सन्तानको माया चाहिने बेला वृद्धाश्रम नपठाऊ, आमाको मुहार सन्तुष्ट राख पीडाले नसताऊ। सन्तानको माया चाहिने बेला वृद्धाश्रम नपठाऊ, आमाको मुहार सन्तुष्ट राख पीडाले नसताऊ।